हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरूको लागि मानव वृद्धि र विकासको बारेमा, त्यसमा रहेका नवजात अवस्थाको बारेमा चर्चा गर्नेछु। ह्युमन डेभलपमेन्ट एन्ड ग्रोथ। जन्म पश्चातका अवस्थामा रहेका नवजात अवस्थाको बारेमा विवेचन र त्यसको चाहिँ वर्णन गर्नेछु। जन्म पश्चातको अवस्था भन्नाले समानता बालकले 9 महिनासम्म आमाको गर्भमा रहेपछि जन्म लिन्छ। बालकको जन्मपछि मृत्युसम्मको विकासात्मक अवस्थालाई जन्म पश्चातका अवस्था भनिन्छ। नवजात अवस्था। बालक जन्मेपछि 2 हप्तासम्मको अवस्थालाई नवजात अवस्था भनिन्छ। बालकलाई जन्मने साथै नयाँ वातावरणमा संयोजन हुने ज्यादै गाह्रो पर्छ। त्यसैले बालक जन्मेपछि नयाँ वातावरणमा संयोजन हुनु गर्नु कामहरूलाई यस अवस्थाका विकासात्मक कार्यहरू भनिन्छ। अर्थात् चुस्ने, लिल्ने, सास फेर्ने र दिसा पिसाब गर्नेलाई यस अवस्थाका मुख्य कार्यहरू मानिन्छ। बालक जन्मने बित्तिकै नयाँ वातावरणमा संयोजन हुने माथिका चारवटा कामहरू गर्नुपर्ने भएकोले यो अवस्थाको विकास अस्थायी रूपमा अवरोध हुने मानिन्छ। नवजात अवस्थालाई पनि दुई भागमा वर्गीकरण गर्न सकिन्छ। जस्तै एक नम्बरमा सालनाल सहितको अवस्था र दोस्रो नम्बरमा सालनाल सहित काटिसकेपछिको अवस्था। पहिलो नम्बर सालनाल सहितको अवस्थामा बालक जन्मने साथै सालनाल सहितको अवस्थालाई मानिन्छ। यो लगभग जन्मेपछिको 15 देखि 30 मिनटसम्मको अवस्था हो। यो अवस्थामा बालकको सालनाल काटेर उसलाई स्वतन्त्र र छुट्टै अस्तित्व दिने काम गरिन्छ। ख नम्बरमा सालनाल काटी नाभि नझुरेलसम्मको अवस्था हो। बालक जन्मेर लगभग 15 देखि 30 मिनटपछि जब सालनाल काटिन्छ त्यसपछिको अवस्थालाई नझिरेलसम्मको अवस्था भनिन्छ। लगभग यो 15 दिनभित्रमा बालकका नाभि झर्ने कार्य गरिन्छ। जन्मने बेलामा बालकलाई परेको कष्ट पीडा जन्मेपछि नयाँ वातावरणमा संयोजन गर्ने बाध्य गर्ने कारणले यो 15 दिनसम्म रहन्छ। नवजात अवस्थाका विशेषताहरू, यसका क्यारेक्टरहरू, नवजात अवस्थामा कस्ता कस्ता विशेषताहरू छन्। मानव वृद्धि र विकास क्रममा जन्मेपछिको सबभन्दा पहिलो अवस्था नवजात अवस्था हो। नवजात अवस्थालाई सबभन्दा महत्त्वपूर्ण अवस्था, डरलाग्दो र अवस्था र संयोजनको अवस्था मानिन्छ। यस अवस्थामा प्रमुख विशेषताहरू निम्न प्रकार छन्। पहिलो नम्बरमा ज्यादै छोटो अवस्था। यो ज्यादै छोटो अवस्था हो। 2 हप्तादेखि 15 दिनसम्म रहन्छ लमसम, तर वास्तवमा यो 2 हप्तासम्म मात्रै हुन्छ, 14-15 दिन त्यति हो। त्यसपछि दोस्रो नम्बर संयोजनको अवस्था। यो चाहिँ संयोजनको अवस्था हो, यसको विशेषता हो। बालक जन्मेपछि चुस्ने, लिल्ने, दिसा पिसाब गर्ने, नयाँ वातावरणमा संयोजन हुन्छ भने यस्ता क्रियाकलापहरू गर्छ। त्यसपछि तेस्रो नम्बरमा छ विकासको पठारे अवस्था। आमाको गर्भमा रहँदा मानव वृद्धि र विकास तीव्र गतिमा भएको हुन्छ, तर जन्मन साथै जन्मेपछि नयाँ वातावरणमा संयोजन हुने कठिन पर्ने हुनाले वृद्धि र विकास एकाएकै रोकिने जान्छ। त्यसैले यसलाई विकासको समतल अवस्था वा पठारे अवस्था भनिन्छ। यसमा जब बालकले आफूलाई बाहिरी वातावरणमा संयोजन गर्छ, वृद्धि र विकास क्रममै पूर्ण सुरु हुन्छ। त्यसपछि चौथो नम्बरमा छ असहायकपनको अवस्था, असहायताको अवस्था अथवा नवजात अवस्था शारीरिक र मानसिक रूपबाट अविकसित अवस्था हो। यस अवस्थामा बालकले आफूलाई परेको समस्या बताउने नसक्ने हुन्छ। बालकका इन्द्रियहरू अङ्ग प्रत्यङ्ग ज्यादै अविकसित अवस्थामा हुने हुनाले उसले कुनै किसिमको क्रिया प्रतिक्रिया देखाउन सक्दैन र त्यसैले यो असहायताको अवस्था भनिन्छ।
त्यसपछि 5 नम्बरमा छ नवजात अवस्था पछिको विकासको पूर्ण लोकन अवस्था। नवजात अवस्थामा हरेक बालबालिकाले भिन्न भिन्न विकासात्मक गुणहरू बोकेर आएको हुन्छ। बालकका वंश गुण र आमाको गर्भमा रहँदा वातावरणीय अवस्थामा कारणले बच्चाको तौल, आकार, उचाइ, आकृति निर्धारण भएको हुन्छ। तिनै आधारलाई केलाई बालकका पछिल्ला विकासहरू कसरी हुन्छ वा बच्चाको विकास सामान्य गतिमा हुन्छ वा विशिष्ट गतिमा हुन्छ भनी व्याख्या गर्न सकिन्छ। त्यसैले नवजात अवस्थालाई पछिल्लो विकासको पूर्णावलोकन मानिन्छ। त्यसपछि 6 नम्बरमा छ नवजात अवस्था सङ्कटपूर्ण अवस्था हो। नवजात अवस्था चाहिँ सङ्कटपूर्ण अवस्था हो। जन्म पश्चात नवजात अवस्थामा बालकले शारीरिक मानसिक रूपबाट समायोजन गर्नुपर्ने अवस्था भएकोले यस अवस्थामा शारीरिक र मानसिक दुवै रूपमा सङ्कटहरू देखा पर्ने सक्दछ। त्यसैले यसलाई सङ्कटपूर्ण अवस्था पनि भनिन्छ। नवजात अवस्थाका संयोजनहरू पहिलो नम्बरमा यसका समायोजन छ तापक्रममा समायोजन, दोस्रो नम्बरमा छ श्वास प्रश्वासमा समायोजन, तेस्रो नम्बरमा छ चुस्ने र लिल्ने समायोजन, चौथो नम्बरमा त्याग गर्ने समायोजन। त्याग गर्ने समायोजन भन्नाले मलमूत्र सबै बाहिर निस्काउने नै त्यही हो त्याग गर्ने समायोजन। त्यसपछि नवजात अवस्थाका बालकका विशेषताहरू, केही क्यारेक्टरहरू यसका चाहिँ त्यो त अर्को रूपमा थियो, यो चाहिँ अर्को रूपमा यसका विशेषताहरू। नवजात अवस्थामा शारीरिक मानसिक क्रियात्मक विशेषताहरू मानव वृद्धि र विकासका प्रत्यक्ष प्रभाव पर्छ। यस अवस्थामा निम्न विशेषताहरू अध्ययन गरिन्छ। जस्तै 1 नम्बरमा छ शारीरिक विकास, दोस्रो नम्बर क्रियात्मक विकास, चौथो नम्बर आवाजको विकास, तेस्रो नम्बर आवाजको विकास, चौथो नम्बरमा संवेदनशीलताको विकास, पाँचौँ नम्बरमा सिकाइ क्षमताको विकास, छठौँ नम्बरमा छ संवेगात्मक विकास इत्यादि चाहिँ विकासहरू रहेका छन्। त्यसपछि यस अवस्थामा देखिने आइपर्ने सङ्कटहरू, यस अवस्थामा चाहिँ सङ्कट आइपर्ने सङ्कटहरू का नम्बरमा 1 नम्बरमा छ चाहिँ शारीरिक सङ्कटहरू। नवजात अवस्थामा शारीरिक रूपले विभिन्न किसिमका क्षतिहरू पुग्ने सक्छ, जसलाई शारीरिक सङ्कट भनिन्छ। यस शारीरिक सङ्कटहरू निम्न कुराबाट हुने सक्छ। एक का नम्बरमा छ जन्म क्रियाबाट सङ्कट हुन सक्छ। आमाको गर्भमा रहँदा बालक विभिन्न किसिमबाट रहेको हुन्छ, त्यसैले जन्मबाट हुने सङ्कटलाई खतरालाई जन्म क्रियाबाट हुने सङ्कट भनिन्छ। यस सङ्कटहरू निम्न हुन सक्छन्, अर्थात् जन्मको प्रकार टाइप अफ the बर्थबाट हुने सङ्कटहरू निम्न छन्। उल्टा जन्म हुन्छ, कहिलेकाहीँ उल्टा जन्मबाट बालकमा चाहिँ सङ्कट आउँछ मस्तिष्कमा। त्यसपछि बहुजन्म, एकभन्दा बढी बच्चा जन्मन्छ भने त्यसबाट सङ्कट आउँछ, बच्चाको तौलमा कमी हुन्छ र बच्चाको धेरै स्याहार सुसार त्यसको चाहिँ शारीरिक रूपले एकदमै कमजोर हुन्छ। त्यसपछि प्रसव पीडा, आमालाई बच्चा जन्माउँदा लामो समयसम्म प्रसव पीडा हुने गर्दछ, यसबाट पनि खतरा हुन्छ बालकलाई। उत्तर परिपक्वताको सङ्कट आउँछ। आमाको गर्भमा बालकको लामो समय 9 देखि 10 महिनासम्म ज्यादा रहेमा बच्चाको आकार ठुलो हुन्छ र जन्ममा नै खतरा हुने गर्दछ। पूर्व परिपक्वताको सङ्कट, बच्चा जन्मिने समयभन्दा अगाडि नै 9-10 महिनाभन्दा अघि बच्चा जन्मने भएमा तौल र आकार सानै भई संयोजनमा खतरा हुन्छ। र ख नम्बरमा छ यहाँ औषधि उपचारबाट हुने खतराहरू। औषधि उपचारबाट पनि बच्चालाई सङ्कट उत्पन्न हुन्छ। बालक जन्मिसकेपछि वा जन्मदाका समयमा बालकलाई वा आमालाई प्रयोग गर्ने औषधिका कारणले पनि बच्चालाई खतरा हुन सक्छ। जस्तो एक नम्बरमा यहाँ छ सङ्कट चाहिँ, दोस्रो नम्बरमा के छ मनोवैज्ञानिक सङ्कट। दोस्रो नम्बरमा मनोवैज्ञानिक सङ्कट, पहिलो शारीरिक सङ्कटमा सबै आयो, त्यसपछि मनोवैज्ञानिक सङ्कट। मनोवैज्ञानिक सङ्कट नवजात अवस्थामा शिशुमा निम्न अनुसारका मनोवैज्ञानिक सङ्कट देखा पर्न सक्छन्। विकासका पठारमा आउने सङ्कट, जन्म पश्चात बालकको स्वतन्त्रता रूपमा विकास हुने मद्दत पुग्दा विकासमा पठार देखा पर्दछ। त्यसपछि जन्म सम्बन्धी गलत विचार, जन्मेको दिन घडी पाला अनुसार मूल परेको, आमा बुबा पोर्ने, मवाली पोर्ने र त्यसपछि लोग्ने नास स्याहार्ने जस्ता विभिन्न गलत विचारहरूका कारणले गर्दा पनि खतरा उत्पन्न हुन्छ। त्यसपछि असहायकपन, बालकलाई स्वतन्त्र हुनका लागि सट्टा सधैँ च्यापिरहने गर्यो भने असहायकपन बढ्ने हुन्छ। त्यसपछि वैविकता, हरेक व्यक्ति हरेक बालकमा वैविकता भिन्नता हुने गर्दछ। यस कारणले बालकहरूमा पन पश्च गर्नुपर्छ। त्यसपछि अर्को नम्बरमा छ बाबुआमाको शारीरिक र मानसिक अवस्था। यदि बाबुआमाका शारीरिक र मानसिक अवस्था कमजोर छ भने बालकको हेरचाहमा नकारात्मक र त्यसको चाहिँ शरीर मानसिक सबै रूपमा के पार्छ, नकारात्मक असर पार्छ। इत्यादि चाहिँ नवजात अवस्थाका शारीरिक सङ्कटहरू हुन्। तपाईहरू यस नवजातका बारेमा यसको परिचय, यसका विशेषता र यसका अवस्थाहरू र यसका सङ्कटहरू सबै कुरालाई सुन्नुभयो, श्रवण गर्नुभयो, अब चाहिँ हेर्नुभयो। अब चाहिँ तपाईहरूको लागि अर्को भिडियोमा शैशव अवस्था बेबीहुडको बारेमा लिएर आउनेछु। तपाईहरू च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिने ताकि मेरो नयाँ नयाँ भिडियोहरू तपाईहरू समक्ष आइपुगोस्। धन्यवाद।